के
कि यो लिएर जानु।
यो भोलि नै म्यानेज गरौँ न।
यहाँ 35 वर्ष भयो यो स्विचटार कलङ्कीमा बस्या र ट्याक्सीको तपाईँको 25 वर्षदेखि तपाईँको छ नि आम स्वरोजगार चालकलाई छ नि न्यायिक अधिकार दिँदै र आफू ट्याक्सी स्वरोजगार आफै 2-3 लाख लगानी गरेर आफै चालक भएर सेवा दिइरहँदाखेरि विभिन्न किसिमका छ नि बाधा अवरोधहरू आए, ट्राफिक ज्यादती हैन, अनि तपाईँको कहीँ झगडा, कहीँ चाहिँ चालकहरू बिमारी दिएछ भने तपाईँको छ नि स्क्र्याप गरेर छ नि आम स्वरोजगार व्यवसायी चालकलाई सहुलियत दिने भनेको छ। खै त सहुलियत अघि बस्नुपर्छ। त्यो भएर सम्पूर्ण ट्याक्सी व्यवसायी
अनि यसको सट्टामा यो नम्बर लिएर गएपछि चाहिँ यातायात कार्यालयले त्यो नम्बर लगाएर इबी दिने भन्यो। 9 लाख रुपियाँ अब हामीसँग पनि नभइरहेको, अब भर्खर किस्ता पनि सकिसकेको नसकिसकेको अवस्थामा छ र 9 लाख रुपियाँ अब अहिले डाउन पेमेन्ट गर्नुपर्ने, 80% चाहिँ ब्याङ्कले लगानी गरिदिने। तर पनि अब कमाउन नसक्ने भन्दा चामलको दाम चाहिँ 2600 छ, कोठा भाडा 6000 7000 तिर्नुपर्छ, पानी बत्ती गर्दा 10-12 हजार, बच्चाहरू पनि पाल्नु पर्यो, अब सबै पढाउनु पर्यो। त्यसमा गाह्रो गाह्रो अवस्थामा चाहिँ सरकारले हामीलाई अब खाए खा नखाए घिच भने जस्तो अवस्था बनायो।
भनेपछि गाह्रो गाह्रो तपाईँहरूलाई। ओके, यो सानो
9 लाख छ नि खाने कुन चोर हो, त्यसलाई छ नि हामी त्यो चोरसम्म जानको लागि हैन इलेक्ट्रिक ट्याक्सीमा सेडान मात्रलाई प्राथमिकता किन? यदि सरकारले यी 9 लाख 10 लाख गराउँछ भने यसैलाई 5 वर्ष थपेर 25 वर्ष बनाउन् न। अहिले दिएको सेडान ट्याक्सी निजी प्रयोजनमा 28 लाख र हामीलाई 37 लाख किन? कुनै दिँदैन न। अब ट्राफिकको ज्यादती भइसकेको छन्, साँच्चै खोज्न यो गाडी छ नि मैती घरमै बन्ला यी।
एकता त हुनु पर्यो नि त।
अब 2003 र 4 का गाडी म्युजियम ती बन्छन्।
माइती घरमा तपाईँले लानुहुन्छ।
कहाँ गएर छ नि सरकारले छ नि तपाईँले छ नि सहुलियत र छ नि राहत पनि दिँदैन, यिनीहरूले लुटेरै खान्छन्। त्यो भएर सम्पूर्ण 2003-4 का ट्याक्सी यातायात ट्याक्सी व्यवसायी जुन भाडाको ट्याक्सी छ सम्पूर्ण आफ्नो स्वरोजगार मुखीहरू छ नि सानो पूर्व छानेलाई छ नि आएर तपाईँ भेट्नुहोस्। मेरो फोन नम्बर 9841719023। हाम्रो यहाँ छ नि अर्जुन कर्मचारीको छ नि 9841 650 855।
41 650 855।
अनि हाम्रो यहाँ छ नि विष्णु कार्कीजीको छ नि 9841 30 90 43मा छ नि।
90 43। 15देखि 20 लाखको गाडी भए पनि हामीले 4-5 लाख रुपियाँ राखेर हामी गाडी निकाल्न तयार छौँ। 40-50 हजार किस्ता पनि तिर्न सक्छौँ। 40-40 हजारसम्म 35-40 हजार हामी किस्ता तिर्न सक्छौँ। र अब बालबच्चा तपाईँको खर्च, तपाईँको भोलि ब्याट्री बिग्रेला सबै कुराहरू मेकानिक खर्चहरूलाई पनि कटाएर हामीले 30,000देखि 35,000को किस्ता तिर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब कोठा भाडा सबै कुराहरू मेकअप गर्नुपर्ने अवस्था भएको भएर स्वरोजगार साथीहरूले सबैलाई पर्ने इफेक्ट हो।
ओके दर्शकबिन, यतिखेर हामी चाहिँ कलङ्कीमा आइपुगेका छौँ र कलङ्कीमा चाहिँ विगत लामो समयदेखिबाट चाहिँ हामीले दुईवटा ट्याक्सी चाहिँ यही स्थलमा चाहिँ थन्केर रहेको अवस्थामा चाहिँ देख्यौँ र यो ट्याक्सी चाहिँ विशेष गरेर सानो पूर्व छानेको हो भनेर चाहिँ खबर पाएर चाहिँ हामीले सानो पूर्व छानेलाई चाहिँ यही ठाउँमा बोलाएर यो ट्याक्सीको विषयमा चाहिँ केही कुराकानी गर्न गइरहेका छौँ। नमस्ते सानुजी।
नमस्कार, धन्यवाद पत्रकारज्यूहरूलाई।
ओके, मैले पहिला यहाँलाई पनि नमस्ते भन्छ। नमस्ते।
नमस्ते, म विष्णु कार्की। हजुरहरूलाई पनि धन्यवाद यो उसमा सोधिदिनु भयो।
ओके, नमस्ते, तपाईँको नाम?
नमस्ते, मेरो नाम अर्जुन कर्मचारी। हजुरहरूलाई पनि धन्यवाद।
अर्जुन, सानु, विष्णुजी होइन त?
हामीलाई
विष्णु हजुर।
तिनजना। ओके, तपाईँ तिनजना ट्याक्सी चालक,
हजुर ट्याक्सी चालक, स्वरोजगार ट्याक्सी चालक हाम्रो।
हामी
स्वरोजगार ट्याक्सी चालक। ओके, यो म सानुजीबाटै सोध्न चाहेँ नि, यो ट्याक्सी यहाँ छ तपाईँको ट्याक्सी होइन? अब तपाईँ प्रायः चाहिँ हामीले तपाईँलाई आन्दोलनमा दुर्गा प्रसाईको होइन अभियन्ताको रूपमा चाहिँ देखिरहेको अवस्था र तपाईँ साथसाथै ट्याक्सी चालक पनि हो भन्ने हामीलाई थाहा छ होइन, तर तपाईँको ट्याक्सी यहाँ यसरी चाहिँ थन्किएको अवस्थामा देख्यौँ कि खास किन यहाँ थन्काउनु भयो तपाईँले ट्याक्सी चलन छोडेर?
सर्वप्रथम त पत्रकारज्यूलाई धन्यवाद। अब यो ट्याक्सी, ट्रक, टेम्पू लगायतका सबै छन्, हामी तीन भाइ छौँ र म चाहिँ यो ट्याक्सीको पेसामा यहाँ 35 वर्ष भयो यो स्विचटार कलङ्कीमा बस्या र ट्याक्सीको तपाईँको 25 वर्षदेखि तपाईँको छ नि आम स्वरोजगार चालकलाई छ नि न्यायिक अधिकार दिँदै र आफू ट्याक्सी स्वरोजगार आफै 2-3 लाख लगानी गरेर आफै चालक भएर सेवा दिइरहँदाखेरि विभिन्न किसिमका छ नि बाधा अवरोधहरू आए, ट्राफिक ज्यादती होइन, अनि तपाईँको कहीँ झगडा, कहीँ चाहिँ चालकहरू बिमारी र आम नागरिकहरूलाई सेवामुखी गर्दै आइरहँदाखेरि अहिले छ नि यो सरकारले जुन एक किसिमको सिन्डिकेट लगाइएको छ,
यो सिन्डिकेट लागेर यहाँ थन्क्या हो त तपाईँको गाडी?
हो यो सिन्डिकेट लगाइदियो। र अर्कोतिर यो ट्याक्सी छ नि, यो ट्याक्सी तपाईँको 2003 र 4 को कर नवीकरण जाँचपासहरू लिएन र अर्को इन्सुरेन्सबाट हामी सेक्योर भएनौँ, किनभने यो गाडी गएर कोही दुर्घटना भयो भने गाडीको पनि सेक्योर भएन, मान्छे तपाईँको घाइते भयो, अचानक बस नहोस् तर भइपरि आयो भने, मृत्यु भयो भने घरखेत बेचेर दिने अवस्था नेपाल सरकारले गर्यो। त्यो भएर छ नि यो तपाईँको
तपाईँको कति वर्ष पुरानो भयो भन्नु त? तपाईँ किनेको तपाईँको 20 वर्ष पुग्यो।
यो 20 वर्ष पुग्यो, 20 वर्ष पुग्यो।
तपाईँ थन्का 21 वर्ष।
21 वर्ष भइसक्यो,
तपाईँ थन्काएको चाहिँ कति वर्ष हो?
यो थन्केको तपाईँको 8 महिना जति भयो। त्योभन्दा पहिले चालकलाई दिएको थिएँ, कोहीले 6 महिना गुडाएर आफैले खायो, मैले 1 रुपियाँ पाइनँ, कोहीले 3 महिना चलाए, कोहीले 1 महिना होइन, किनभने आफू अभिभावक भएपछि
8 महिना भयो। अनि 8 महिनादेखिबाट यहीँ छ यो होइन? 8 महिनादेखिबाट यो चाहिँ यहीँ थन्काइराख्नु भएको तपाईँले?
हजुर यहीँ थन्केर बसेछ। अब यो सेक्योर छैन होइन, यो सरकारले छ नि तपाईँको के दिएछ भने तपाईँको छ नि स्क्र्याप गरेर छ नि आम स्वरोजगार व्यवसायी चालकलाई सहुलियत दिने भनेको छ।
के त यो चलाउन नमिल्ने अवस्थामा भयो हो?
खै त सहुलियत कहाँ पाउनु?
पाउनु भएको छैन तपाईँले?
तपाईँको इभी भन्ने छ नि इलेक्ट्रिक गाडी अहिले ल्याएको छ, प्राइभेटमा किन्दाखेरि 28 लाख छ। त्यही गाडी फेरि हामीले लिँदाखेरि एउटै क्याटेगोरीको गाडी 37 लाख 38 लाख बनाइएको छ। किनभने हामीले सहुलियत दिने, यो गाडीको त झन् 15 लाख 20 लाखमा आउनुपर्ने हो नि त इलेक्ट्रिक नि, सहुलियत दिएर।
तपाईँको त इलेक्ट्रोनिक होइन नि त,
अब इलेक्ट्रिक आउने हो, इलेक्ट्रिक आउने, तर हामीले के भनेछौँ भने सिन्डिकेट हटाएर खुल्ला प्रतिस्पर्धामा छ नि इलेक्ट्रिक देऊ, ग्यासको देऊ, पेट्रोलको देऊ, डिजेलको देऊ,
त्यसमा तपाईँहरूलाई फाइदा के त? त्यसमा
फाइदा त के आफ्नो बालबच्चै धान्नु गाह्रो छ, फाइदा त कुरै छोड्नुहोस्।
त्यो त फाइदा कसरी?
यहाँ चाहिँ सङ्कटकालमा पारेर छ नि तपाईँको हामीले झुन्डिने र बाध्य नै, झुन्डिने र मर्ने बाध्य बनाइसक्यो यातायात व्यवसायीलाई।
तपाईँको अलरेडी यो थन्किरहेछ, यो त गरी खाने बाटो हो नि त तपाईँको त।
अब गरी खाने भएपछि मापदण्डै नभएपछि कसरी गरी खाने? अब यो ठेलेर चढाउनु भएन, गएर कहीँ दुर्घटना भयो भने सबै घरखेत बेच्नुपर्छ, आफै बन्दगी बस्नुपर्छ। त्यो भएर सम्पूर्ण ट्याक्सी व्यवसायी 2003-4 का चालक व्यवसायीहरू
2 वर्ष भइसक्यो यो कर पनि नलिएको।
2 वर्ष भयो, यो 20 वर्षको चाहिँ
2 वर्ष भयो, 2 वर्ष कर नलिएको 2 वर्ष भयो। अनि 2 वर्षसम्म कर नलिएको र 2 वर्षसम्मको कर चाहिँ तपाईँको त 10%ले जोडेको जोडे सरकारले लिन्छ। तर इन्सुरेन्स पनि नभएको अवस्थामा चाहिँ यो गाडी अब गोडाउन लिन्छ, दिएन।
भनेपछि कर चाहिँ राज्यले लियो, इन्सुरेन्स दिएन।
र कर पनि तपाईँको पेपरमा मात्रै पाइँदैन, चढाउन पाइँदैन, बिलबुकहरूमा चढाउन पाइँदैन, देख्न पाइँदैन। अनि त्यस कारणले आफ्नो रिस्कमा चलाउन पाइयो।
भनेपछि आफ्नो रिस्कमा चलाउन पाइयो। ए
धुवापास जाँचपासको डबल डबल चौबर चौबर कर लगाइरहेको हुन्छ। र यो यसलाई चाहिँ सहुलियत त आउनु पर्ने ठाउँमा चाहिँ अब 9 लाख रुपियाँ पैसा पनि छैन। अब हामीले 20 वर्षसम्म यहाँ रेगुलर हामीले यो ट्याक्सीलाई लिएर गरेको पनि होइन। 20 वर्ष एउटै मान्छेसँग, हामी एउटै मान्छेसँग भएको होइन। हामीले रोजगार नभएर चाहिँ 10 लाख रुपियाँ, 10.5 लाख, 12 लाख हालेर किन्यौँ। अहिले तपाईँको नसकिँदै, किस्ता नसकिँदै अब डेट पनि सिद्धियो। राज्यले चाहिँ यो गाडीलाई तपाईँको चाहिँ अब इभी भनेर ल्याइदिएको छ। त अहिले 28 लाख चलाएको गाडी चाहिँ तपाईँको 37 लाख रुपियाँमा किन्नुपर्ने भयो। 37 लाख रुपियाँमा चाहिँ 9 लाख रुपियाँ चाहिँ हामीले डाउन पेमेन्ट गर्नुपर्ने भयो। 80% उसले दिने भनेर चाहिँ हामीलाई लगाइयो।
यो के डाउन पेमेन्ट भनेको यो पुरानो जुन ट्याक्सी छ यो दिए काटे बापत।
यो काटे बापत यो गाडी काटेर फालिदिने।
ओके,
अनि यसको सट्टामा यो नम्बर लिएर गएपछि चाहिँ यातायात कार्यालयले त्यो नम्बर लगाएर इभी दिने भन्यो। 9 लाख रुपियाँ अब हामीसँग पनि नभइरहेको, अब भर्खर किस्ता पनि सकिसकेको नसकिसकेको अवस्थामा छ। र 9 लाख रुपियाँ अब अहिले डाउन पेमेन्ट गर्नुपर्ने, 80% चाहिँ ब्याङ्कले लगानी गरिदिने र पर महिना चाहिँ तपाईँको चाहिँ 60,000 किस्ता तिर्नुपर्ने। अब दिनमा 2,000 रुपियाँ कमाउनलाई गाह्रो छ, पठाउ अब प्राइभेट अनि अब इनड्राइभर यिनीहरू लाग्दाखेरि पनि कमाउनलाई गाह्रो छ अहिले। अब बाइक पनि सरकारले नहेरेको अवस्थामा। र अब अहिलेको यो 2,000 पनि अब कमाउन नसक्ने भन्दा चामलको दाम चाहिँ 2600 छ, कोठा भाडा 6,000 7,000 तिर्नुपर्छ, पानी बत्ती गर्दा 10-12 हजार, बच्चाहरू पनि पाल्नु पर्यो, अब सबै पढाउनु पर्यो। त्यसमा गाह्रो अवस्थामा चाहिँ सरकारले हामीलाई अब खाए खा नखाए घिच भने जस्तो अवस्था पनि आयो।
भनेपछि गाह्रो गाह्रो अवस्था छ तपाईँहरूलाई। ओके, यो सानोजीबाट सुन्न चाहे, जस्तै सानोजी यहाँले त केही कुराहरू भनिसक्नु भएको छ होइन, जस्तै डाउन पेमेन्टको कुराहरू आयो, के छ तपाईँले त्यो डाउन पेमेन्ट गरेर नयाँ गाडी लिन सक्ने अवस्था छ कि छैन त यहाँको?
उल्टै यसको 2.5 लाख तिर्नु छ स्विचटार सहकारी फाइनेन्समा, तिर्नु सके छैन, 9 महिनादेखि थन्केर बसेछ।
ए
अब यसको सँगसँगै वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठसँग अघि भर्खरै कुरा गरेँ, सर यस्तो यस्तो भएको छ परिस्थिति, अब झुन्डिने र मर्ने अवस्था भइसक्यो र यस्तै गरी छ नि यातायात हेर्ने मनिष अधिवक्ता मनिष श्रेष्ठ होइन, यस्तै गरी छ नि अब प्रकाश भुजेल जुन झाँक्री हुनुहुन्छ नि उहाँ पनि यातायात व्यवसायी, हिजो छ नि उहाँ पनि यातायातकै छ नि तपाईँको गाडी पुस्दै छ नि यहाँसम्म आएको, उहाँसँग परामर्श गरेर छ नि सल्लाहकार राखेको छु होइन। यस्तै गरी त्रिनेत्र माइक्रो चितवनको जुन शेरबहादुर राणा मगर हुनुहुन्छ, उहाँहरू बुद्धिजीवी वर्गहरूसँग यातायातसँग सहकार्य गरेर अब हामी लडाइँमा जाँदैछौँ, सङ्घर्षमा जाँदैछौँ। हाम्रो मागहरू छ नि यसरी छ।
के के माग राख्नु भएको छ अहिले?
किन एक नम्बरमा छ नि सङ्घीयता र प्रदेश यातायात कार्यालय खारिज हुनु पर्यो। प्रदेश
त्यसमा यो ट्याक्सीसँग के सम्बन्ध भयो त?
यसको प्रदेश कार्यालय हेटौडामा छ क्या, हामीले काठमाडौँमै चाहियो केन्द्रमा।
ए त्यही भएर
12,350 ट्याक्सी गुड्छ भने मापदण्ड र न्याय छ नि यहीँबाट हामीले माग्नु पाऊँ भनेर प्रदेश यातायात कार्यालय खारिज गरी पाऊँ। उपत्यकामा गुडिरहेका 2003 र 4 को गाडी
ट्याक्सी गाडी
ट्याक्सीलाई लगाइएको सिन्डिकेट खारिज गर्नु पर्यो। सिन्डिकेट लगाइएछ एउटा इलेक्ट्रिकलाई मात्रै चाहिँ प्राथमिकता दिएर 8-9 लाख छ नि खाने कुन चोर हो, त्यसलाई छ नि हामी त्यो चोरसम्म जानको लागि होइन।
टाटाको मात्र दिइरहेको
इलेक्ट्रिक ट्याक्सीमा सेडान मात्रलाई प्राथमिकता किन? त्यसमा छ नि अरू छन्,
नन सेडानहरू थुप्रो छ त,
नन सेडानहरू छन्, विभिन्न छन् तपाईँको छ नि ग्यास पेट्रोल डिजेलबाट चल्ने गाडीहरू छन्, किन बन्देज लगाइएको छ? हामीले जब लगानी गरेर राज्यलाई कर तिरेर सबै सेवा सुविधा भएपछि हामीले छ नि यसको छ नि स्क्रैप गरेर ल्याउँ भनेर छ नि यो गरिएको छ।
त्यसमा चाहिँ यस्तो पनि छ, बाटोको
अनि पक्नु 4 नम्बरमा चाहिँ 2003 र 4 को ट्याक्सीलाई खुल्ला प्रतिस्पर्धा गरी सहुलियत ब्याजदरमा 5% बैङ्कको या फाइनेन्सबाट छ नि सहुलियतमा जुन आउने गाडीलाई 15 लाख 20 लाखको छ नि इलेक्ट्रिक गाडी दियोस्, 15-20 लाखको छ नि डिजेल गाडी नै दियोस्, 15-20 लाखको छ नि पेट्रोल गाडी नै दियोस्, 15-20 लाखको छ नि ग्यास गाडी नै दियोस् क्या मापदण्ड अनुसार। किन पेट्रोल र डिजल सर्टेज भएपछि चाहिँ सबै बन्देज गर्दा हुन्छ होइन। समय अनुकूल छ नि अहिले जुन पेट्रोल डिजल आइरहेछ भने त्यही हिसाबको सरकारले चाहिँ हामी स्वरोजगार चालक व्यवसायीलाई, स्वरोजगार ट्याक्सी चालक व्यवसायीलाई छ नि उ गऱ्यो भने अब यसको 2.5 लाख तिर्ने कि उता 9 लाख राखेर छ नि दलाल र ब्रोकरलाई छ नि खुवाएर अनि म गाडी नयाँ ल्याउने हो। यसको विरुद्धमा र नेपाल सरकारले यातायातमा दर्ता रहेका ट्याक्सीको कर जाँचपाँच रोड पर्मिट किन लिएको छैन? यदि सरकारले यी 9 लाख 10 लाख गराउँछ भने यसैलाई 5 वर्ष थपेर 25 वर्ष बनाउन् न। 25 वर्ष बनाएपछि फेरि हामी ऋण गरेर छ नि 1-1.5 लाख 2 लाख छ नि लगानी गरेर 5 वर्ष गुडाएर कस्तो किसिमको मापदण्ड यातायात ऐनको मापदण्ड बन्छ नेपाल सरकारको मातहतमा?
त्यहाँबाट हामी पाल्यौँ।
होइन, इन्जिनको अवस्था पनि हेर्ने होला नि त 25 वर्ष लगाउनलाई।
इन्जिन सिन्जिन त सबै बनाउँछन्, मान्छेको इन्जिन बन्दैनन्, मान्छे फर्किँदैनन्, तर यो गाडीको इन्जिन पनि फर्किन्छन्, यो गाडी पनि फर्किन्छन्, चटक्क छ नि बेहुली सिँगारेको जस्तो सिँगारिन्छ। यसको बुलाकी मडवारी तिलरी कता कता लाउनु छ नि चटक्क लगाइदिन्छौँ हामी, तर राज्यले दिनु पर्यो क्या। त्यो भएर छ नि अर्को तपाईँको यातायात कार्यालयमा दर्ता रहेका 2003 र 4 को गाडी सम्पूर्ण दुर्घटना हुँदा हामीले जब छ नि यसरी थन्काएर राख्नु भने हामी गुडाउँछौँ, तर छ नि तपाईँले कर जाँचपाँच इन्सुरेन्स नलिँदा तपाईँले जिम्मा लिँदिनु नि त। भोलि छ नि तेस्रो पक्ष मान्छे हानेर मृत्यु होला, गाडी गएर दुर्घटना भएपछि घाइते होला होइन, सबै गाडी सरकारले जिम्मा लिइदियोस् न त, हाम्रो गाडी यसरी राखिन्छ भने हो होइन।
बाटोमा हिँड्ने गाडी करोडको गाडी पनि छ, त्यो करोडको गाडी ठोक्यो भने पनि त सरकारले लिइदिनु पऱ्यो नि त।
अनि अब अहिले दिएको सेडान ट्याक्सी निजी प्रयोजनमा 28 लाख र हामीलाई 37 लाख किन?
अलि नजिक
त्यो गाडी छ नि हाम्रो नम्बर प्लेट सहित छन् गएर छ नि 44 लाख 45 लाख किन पारिएको छ भनिदिन्छ नि।
त्यसमा पनि भ्रष्टाचार छ।
आम कालो प्लेटको सवारी साधन, सार्वजनिक सवारी साधन आम नेपालीलाई छ नि सेवामुखी गरेर आफू पनि बाँचौँ र सेवा पनि गरौँ भन्ने हिसाबको दोस्रो एम्बुलेन्सको दर्जा दिएपछि आपतकालीनमा छ नि 4 जना मात्रै बोकेर हिँड्ने यातायात ऐनको दफामा रहेपछि यातायात सरकार छ नि, नेपाल सरकार छ नि कार्यनीति र छन् मागप्रति ध्यानकर्षण हुनु पर्दैन। हामीलाई चाहिँ 15 लाखको गाडी दिनु पर्दैन, यो मेरो कुहेर जाओस् होइन। यिनीहरू चाहिँ ब्रोकर पालेर माडे समुदायलाई चाहिँ नि टाटा कम्पनीका कुन कुन चोरहरूलाई छ नि तपाईँको धनिक बनाएर 8-9 लाख छ नि कमिसन खाएपछि भने यो म लगेर मोतरीमै लगेर सजाउँछु। मोतरीमा छ नि नगरपालिकाकै अगाडि स्थानीय सरकारको छेउमा लगेर सर्काउँछु, तर यो बागमतीको हो, तर म जनकपुरमै पनि लगेर राख्न सक्छु क्या भनिदिन्छ नि। सरकार छ नि जिम्मेवारी।
म्युजियम बनाएर राख्नुहुन्छ।
म्युजियम किन बनाउनु पर्यो? म म्युजियम बनाउने मान्छे नै होइन।
म्युजियम त नि यो तपाईँको विनोद चौधरीले बनाउँछन्, पवन गोयलले बनाउँछन्, शेष घलेरले बनाउलान्, होइन अरुण, अब यी एबिसिडी को कसले बनाउला थाहा भएन, म म्युजियम बनाउन सक्ने छैन मेरो।
अरुण चौधरीले बनाउनु
सुन, यो माग त तपाईँहरूले चाहिँ सरलाई उतार्नु भयो, अनि यो माग लिएर तपाईँ सम्बन्धित ठाउँमा जानुभएको भएन?
हे तेरका चाङ परिसकेछ, प्रधानमन्त्री कार्यालय, गृहमन्त्री कार्यालय, यातायात मन्त्रालय, यातायात विभाग।
ए चाङ सुनेन, आवाज सुनेन।
अब डिजीलाई चाहिँ झ्याप्प समाएर पत्रकारको छ नि अगाडि ल्याउनु पर्छ। यी सबै ठाउँमा छ नि लुट र कालाबजारी गरेर खाने डिजी र सिओ भन्नेहरूलाई अनि
अनि तपाईँहरूको ट्याक्सी चालकमा पनि एकता त देखिएन नि त, यो यत्रो ढिलो भइरहेछ होइन?
होइन। अब हुन्छन्, अब आउँछन्, अब गुड्नै दिँदैनन्। अब ट्राफिकको ज्यादती भइसकेछन्, साँचै खोज्न गइसकेपछि उसको गाडी नै गुड्नु नदिएपछि त्यही गाडी गुडाएर 1500 2000 ल्याएर छ नि, अनि करसर तिर्न यताउता 500ले करसर तिर्छन्, 500 छ नि छोराछोरीलाई स्कुल र फी तिर्नलाई गर्छन्, 500ले धौ धौ परेर बुढाबुढी भोकै बस्दै बस्दै त्यो छ नि तपाईँको छ नि त्यो के भन्छ नि रुपी र कौवाले बच्चालाई छ नि ल्याएर खुवाएको जस्तो छ नि, छोराछोरीलाई भर पेट अगाउने जति खाना दिएर आफू बुढाबुढी चाहिँ अलिअलि खाएर जिउ धानिराखेको छ।
एकता त हुनु पर्यो नि त। अब के गर्नुहुन्छ त त्यो
अब हाम्रो छ नि, अब हामीले बनाएका छौँ तपाईँको सम्पूर्ण स्वरोजगार ट्याक्सी व्यवसायी मजदुर चालक सङ्घर्ष समिति। यो सङ्घर्ष समितिले के गर्छ भने विष्णु कार्की, अर्जुन बज्राचार्य, कर्मचार्य, ईश्वरी थापा लगायतका हाम्रो 5 जनाको टिम छ। यो 5 जनाको टिमले छ नि वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ, अधिवक्ता मनिष श्रेष्ठ, अनि तपाईँको प्रकाश भुजेल, अनि तपाईँको शेरबहादुर राणा लगायतसँग परामर्श गरेर हामीले सङ्घर्ष कार्यक्रम अगाडि लान्छौँ। अब भएन भने यो गाडी छ नि मैती घरमै बन्ला। यी अब 2003 र 4 का गाडी म्युजियम ती बन्छन्।
माइती घरमा तपाईँले लानुहुन्छ?
माइती होइन, उसमा यातायात कार्यालय मिनी भवन
मैती घर अनि यातायात कार्यालय मिन भवन, त्यहाँ ल्याएर म्युजियममा बनाइदिन्छन्। अनि जो जो हिँड्छन् नि ए मजदुर स्वरोजगार छ नि ट्याक्सी स्वरोजगार चालकहरू यस्ता भएको छन्, यिनीहरूलाई छ नि कुनै छ नि समितिले पनि हेरेन, कुनै छ नि सङ्घ संस्था पनि रहेन छैनन् यिनीहरूका। यिनीहरूले चाहिँ जे गरेछ राम्रो गरेछन्, प्रधानमन्त्रीले पनि हेर्छन्, यातायात मन्त्री छ नि त्यो लसुन रोपेर आउने अनि भैँसी चराएर तपाईँको छ नि कुस्ती खेलेर आउने यातायात मन्त्री, अनि यो कालीगण्डकीको ढुङ्गा छ नि शालिग्राम बेच्ने यातायात मन्त्री, अनि तपाईँको अहिले छ नि गिट्ठा र भ्यागुर खाने मन्त्री छन् क्या, अस्ति झन् आगो लगाएको थियो नि, दुईवटा युवा पनि छन् शहादत प्राप्त गरेर हो, त्यस्तो छ नि, त्यस्तोले आउनलाई हेर्नलाई छ नि यो म्युजियम बनाएर राखिदिन्छौँ हामी। त्यो भएर छ नि अब 2003 र 4 का यातायात व्यवसायी, यातायात ट्याक्सी व्यवसायीहरू सानो पूर्व छाने, विष्णु कार्की, अर्जुन कर्मचारी लगायतका छ नि हामी एकता भएनौँ भने तपाईँ सडकमा रुनुहुन्छ, तपाईँको गाडी छ नि कहाँ गएर छ नि सरकारले छ नि तपाईँले छ नि सहुलियत र छ नि राहत पनि दिँदैन, यिनीहरूले लुटेरै खान्छन्। त्यो भएर सम्पूर्ण 2003-4 का ट्याक्सी यातायात ट्याक्सी व्यवसायी जुन भाडाको ट्याक्सी छ सम्पूर्ण आफ्नो स्वरोजगार मुखीहरू छ नि सानो पूर्व छानेलाई छ नि आएर तपाईँ भेट्नुहोस्। मेरो फोन नम्बर 9841719023। हाम्रो यहाँ छ नि अर्जुन कर्मचारीको छ नि 9841 650 855।
41 650 855
अनि हाम्रो यहाँ छ नि विष्णु कार्कीजीको छ नि 9841 30 90 43मा छ नि सम्पर्क गर्नुहोला।
90 43।
र विशेष यसको कार्यनीति, यसको तपाईँको मागपत्रहरू होइन हामी छापेर लेटर प्याड बनाएर हामी ठाउँ ठाउँ निकायमा छ नि दिन्छौँ। यदि भएन भने 24 गते, माघको 24 गतेसम्म हाम्रो अल्टिमेटम भयो।
गरौँ कि मरौँ
र तपाईँको छ नि यदि सरकारले सुनवाई गरेन र छ नि हाम्रो मागप्रति छ नि ध्यान आकर्षण भएन, माघ 25 गतेदेखि छ नि अनिश्चितकालको लागि यो गाडी जम्मै लगेर छ नि कहाँ राख्नुपर्छ, के गर्नुपर्छ त्यहीँ लगेर हामी जिम्मा दिन्छौँ। साँचो पनि हामी ती बुझाइदिन्छौँ। हाम्रो गाडी छ नि 20 वर्ष पुगेपछि यसको मापदण्ड छ नि यातायातको प्रक्रियामा के छ, हामीलाई छ नि 15-20 लाखको छ नि इलेक्ट्रिक गाडी, पेट्रोल गाडी, डिजल गाडी, ग्यास गाडी हामीलाई दिउन्, हामी खुसीले छ नि
होइन भने चाहिँ तपाईँको 5 वर्ष म्याद थपियोस्।
5 वर्षको म्याद थपियोस्। यो गरेर छ नि भएन भने भोलि छ नि अब ट्याक्सी 2003 का ट्याक्सी र आम 12,350 ट्याक्सीका स्वरोजगार ट्याक्सी व्यवसायी आपतकालीनमा छन् यी मागहरूमा छ नि हामी एकता भएन भने र हामी एकता भएर अगाडि गयौँ भने सरकारले ध्यान राख्छ।
आन्दोलन
अब हामी जसरी पनि एकता हुन्छौँ। मेरो नम्बर 98417190 मा फोन गर्नुहोला। हामी अब यातायातको बारेमा छ नि नीतिगत डाटागत कहाँ कहाँ करप्सन र भ्रष्टाचार गरेर भइएको छ। हाम्रा यातायात व्यवसायी र छ नि यातायात ट्याक्सी व्यवसायिक र सम्पूर्ण यातायात व्यवसायीका छ नि स्वरोजगार चालक र छ नि आफै स्वरोजगारमुखी हुनेहरूले छ नि अब सानो प्रोत्साहनलाई छ नि सहयोग गर्छ। सानो प्रोत्साहनले नीतिगतमा लुटेर खाएका र हिजो छ नि गिट्ठा भ्याकुर खानु नसकेर छ नि अहिले मासी चामल र छ नि बासमती चामल खाएर छ नि सिंहदरबारमा लुकेकाहरूका छ नि पर्दाफास गर्छ। त्यो भएर छ नि हामीलाई छ नि के होइन, हाम्रो यो यातायात ऐनमा रहेका दोस्रो एम्बुलेन्स भाडाका ट्याक्सीलाई छ नि सहुलियत दरमा छ नि आम स्वरोजगार चालक व्यवसायीलाई छ नि एउटा नीति र छ नि मागमा छ नि ध्यान आकर्षण होस्, होइन भने हामीले माघ 25 गतेबाट छ नि सङ्घर्ष र छ नि अनिश्चितकालीन छ नि के के गर्ने छ नि हामी त्यसमा हामी जानेछौँ।
हस् हस्
यही पत्रकारज्यूहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु।
अब यसमा चाहिँ म थोरै बोल्छु।
हस् हस्
र अहिले यो इबी आएको ट्याक्सीमा चाहिँ अब तपाईँको सेडन भनेर गाडी आयो। सेडनमा चाहिँ तपाईँ के छ भने घरमा टायर झिकेर राख्नु पर्ने, डिक्कीको स्पेस पनि नभएको, अपाङ्ग आयो भने व्हिलचेयर हाल्ने ठाउँ पनि नभएको, अब दुईवटा सुटकेस आयो भने पनि पस्ने ठाउँ नभएको, अनि कि घरमा टायर छोडेर जानुपर्ने, अनि टायर पङ्चर भयो भने फेरि बाइकमा हालेर बोकेर आउनुपर्ने, र बाटोमा गयो भने पनि नफर्किने। अनि त्यो भएको भएर हामीलाई सेडन चाहिएन। 9 लाख रुपियाँ हामी तिर्न पनि नसक्ने भयौँ। र अब अहिले तपाईँको लगानी गर्नु भने 80% सरकारले गरिसकेपछि 15देखि 20 लाखको गाडी भए पनि हामीले 4-5 लाख रुपियाँ राखेर हामी गाडी निकाल्न तयार छौँ। 40-50 हजार किस्ता पनि तिर्न सक्छौँ। 40-40 हजारसम्म 35-40 हजार हामी किस्ता तिर्न सक्छौँ। र अब बालबच्चा तपाईँको खर्च, तपाईँको भोलि ब्याट्री बिग्रेला सबै कुराहरू मेकानिक खर्चहरूलाई पनि कटाएर हामीले 30 हजारदेखि 35 हजारको किस्ता तिर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब कोठा भाडा सबै कुराहरू मेकअप गर्नुपर्ने अवस्था भएको भएर स्वरोजगार साथीहरूले सबैलाई पर्ने इफेक्टहरू चाहिँ अब यहाँ सबैका घर छैनन्, सबैका कोठामा बस्ने हो, रोजगार गर्न आएको, यहाँ काठमाडौँमा रोजगार गर्न आएको, रोजगार अन्त अरू भएको भएदेखि ट्याक्सी नै मात्रै चलाउनु थिएन। तर पनि अब 4 लाख 3 लाख अब 5 लाख राखेर अब भैँसी बेचेर गाउँको जग्गा धितो राखेर सरकारीबाट निकाल्नुपर्छ लोन। अर्को कुरो तपाईँको लोन अब अहिले 5 लाख पनि खोज्ने अवस्था छैन नेपालीसँग। र जतिखेर पर्छ त्यतिखेर खोज्ने हो। दिदी आमा म 3 रुपियाँ ब्याज तिर्छु, 5 रुपियाँ ब्याज तिर्छु भनेर लिएर आउने पैसा हो। 9-9 लाख रुपियाँ लिएर आएर फेरि तपाईँको 60,000 किस्ता हाल्नलाई यो नसक्ने अवस्था भएको भएर चाहिँ अब अहिलेको भनेको 4-5 लाख रुपियाँ भनेको अब कोही कसैले पत्याउलान्, कसैका घरमा दिदीको भैँसी बेच्लान्, अर्काले बाख्रा बेचेको होला, उसले लिएर किन्न सक्छ। र अहिले तपाईँको बचाएर राखेको पैसा छैन। त्यसले गर्दाखेरि चाहिँ अब बाटोमा छिर्ने सुटर गाडी पनि दियोस्, सेडनबाट चाहिँ सेडनलाई चाहिँ चाहिएन।
तपाईँलाई चाहिएन, चाहिएन।
सेडन चाहिँ राज्य यो ट्याक्सीमा सेडन चाहिएकै छैन। अहिले सेडन गुडाउने बाटो पनि सरकारले बनाएको छैन, किनभने पहिला नै भिजन बनाएको बाटो होइन। 8 फिटे 10 फिटे मात्रै बाटो छ र गयो भनेदेखि फर्किने ठाउँ पनि छैन, कहाँ लगेर फर्काउने? अनि बाटोको समस्याले नचाहिएको।
बाटोकै समस्याले भएर सेडेन नचाहियो तपाईँलाई?
हजुर हजुर,
ओके, भन्नु।
हजुर नमस्ते। मेरो चाहिँ समस्या भन्नाले अब इभी गाडी दिइरहेछ, टाटाको मात्र दिइरहेछ सेडान कार। जब अब सेडानको ऊ ल्याएको छ, बाटोको समस्या उहाँले भनिसक्नु भएको छ कि भित्र गएर फर्किने ठाउँ पनि छैन, ब्याक गर्दा पनि दायाँ बायाँ छुने र प्लस त्यसमा अब सामान राख्नलाई त्यस्तै समस्या भएको हुनाले मैले नलिएको। र अब एउटा मैले युट्युबमा हेरेको थिएँ कि एउटा वरिष्ठ हिसाबले 1100 भोल्टेजको करेन्ट आउँछ जुन एक्सिडेन्ट भयो भने त्यसबाट त्यहाँ भएको प्यासेन्जर चालक पनि बच्न गाह्रो हुन्छ भनेर उहाँले पनि भन्नुभएको थियो। जबकि आगो लागि भएछ भने तपाईँ आगो निभाउनुतिर नलाग्नुहोस्, भाग्नुहोस्, त्यो गाडी नै डुबाउनुपर्छ भनेर एउटा ट्राफिकको वरिष्ठ हिसाबले नै सेडान यो इलेक्ट्रिकमा इभी गाडीहरू ठोक्यो भने 11,000 भोल्टेजको करेन्ट आउँछ अरे।
त्यो सेडानमा त्यस्तो छ? ए भनेपछि कि नेपालमा इलेक्ट्रोनिक गाडी चाहिँ नचाहिने है? के
चाहिने त चाहिने, अब त्यो भनेको त्यस्तो अनुसारले उहाँहरूले अनुसन्धान गर्नु पर्यो, सरकारी कर्म निकायबाट अनुसन्धान हुनु पर्यो कि त्यसमा 1100 भोल्टेजको करेन्ट आएर मान्छे हतपत एक्सिडेन्ट भएपछि लक हुन्छ अरे गाडी, त्यो निस्किनै गाह्रो हुन्छ अरे। र प्लस आगो लागि भयो भने यसमा निभाउनु नखोज्नुहोस्, तपाईँहरू भाग्नुहोस् भनेर भनेको छ उहाँहरूले।
होइन, इलेक्ट्रिकमा चाहिँ सुरक्षा नै छैन होइन, किनभने त्यहाँ चट्ट छ नि केही कामले चाहिँ तपाईँको चाहिँ लाइन सर्टेज भएर चाहिँ आगो लाग्यो भने दुनुनु डढेर तपाईँको व्यवसायी ट्याक्सी व्यवसायी र छ नि चालक नै छ नि ती तपाईँ खरानी हुने। र तपाईँको चाहिँ कतिपय हामीले देख्यौँ तपाईँको बाटैमै छ नि तपाईँको चार्ज नभएर गाडी तानेर चार्ज गर्ने ठाउँ छैन, तपाईँ गाडी
चार्ज गर्ने ठाउँ पनि छैन।
चार्ज सेन्टर पनि राख्नु पर्यो सरकारले पहिला।
भनेपछि भाडाको गाडी प्रयोग गर्नको लागि इलेक्ट्रोनिक गाडी चाहिँ नेपालमा फलदायक
तानेर तपाईँको ल्याउनु
ठिक छैन।
छैन, ठिक छैन चाहिँ भन्नु तपाईँ।
मापदण्डमा छैन।
ओके,
त्यो मापदण्ड नभएपछि तपाईँको छ नि स्वरोजगार ट्याक्सी व्यवसायी चालकहरूलाई आफैले छ नि 3-4 लाख 5 लाख लगानी गरेर अनि तपाईँको बैङ्कको ऋण तिर्ने कि घरको छ नि तपाईँको छ नि समस्याको समाधान गर्नेको साटो उल्टो छ नि डढ्ने, आगो लाग्ने अनि बाटो बाटो ठेल्ने भएपछि त छ नि कहाँबाट कमाइ हुन्छ? त्यो भएर छ नि यसको मापदण्डमा छैन। यो मापदण्डमा राखेर तपाईँको छ नि 15 लाखदेखि 20 लाखको छ नि एउटा छ नि हरेक चिजको कम्फोर्टेबल्स भएर छ नि स्वरोजगार जुन कालो प्लेटको गाडी त तपाईँको छ नि आफ्नो बालबच्चा धान्न र छ नि आफू बाँच्नको लागि छ नि आम जनतालाई सेवामुखी दिँदै छ नि दोस्रो एम्बुलेन्सको काम गर्ने हो नि त ट्याक्सीले। त्यो भएर त्यो मापदण्डमा नभएर यहाँ तपाईँको माडे समुदाय र छ नि केही व्यक्तिहरूलाई चाहिँ धनिक बनाएर हामीलाई हाम्रो टाउकोमा तपाईँको 8 लाखदेखि 10 लाखसम्मको भार थपेर सहुलियत दिने ठाउँमा उल्टै 8 लाखदेखि 10 लाखको छ नि ब्रोकर, बिचौलिया र दलालले छ नि तपाईँको छ नि कमिसन खाएर हामीले चाहिँ यो अवस्थामा पुगाएको छ होइन। यसको छ नि सत्य तथ्य र छ नि हामीले पनि केही बुझेका छौँ यातायातको बारेमा, केही विज्ञ हुनुपर्छ र त्यही हिसाबले चाहिँ आवाज उठाउनुपर्छ भनेर भएन भने हामीले छ नि अब के गर्नुपर्छ, हामी अब अगाडि बढ्दैछौँ।
र अर्को कुरो चाहिँ
आजदेखि नै हामीले छ नि सङ्घर्ष समिति बनाएर हामी अगाडि बढ्यौँ।
ल, केही छ लास्टमा यहाँले यसो
यही कुरा।
अर्को लास्टमा चाहिँ के छ भन्नुहुन्छ भने सरकारले चाहिँ के गर्नु पर्यो भने इलेक्ट्रिक गाडी ल्याउनुभन्दा पहिला चाहिँ चार्ज स्टेसनहरू ठाउँ ठाउँमा पर्याप्त राख्नु पर्यो।
भन्नुपर्ने कुरा ल अन्तमा।
अर्को कुरो सबैको घरमा चार्ज गर्ने ठाउँ छैन, बाटोमा राखेर हिँड्नुपर्ने ठाउँ छैन। बाटोमा राख्दाखेरि चाहिँ तपाईँको अब ठोक दिने किच्याउने अब बाटो नै ब्लक हुने ठाउँ छ, एउटा गाडी पनि नछिर्ने बाटो छ। अनि चार्ज कहाँ गएर गर्ने होइन? कोठामा लगेर ट्याक्सी चलाउने भनेको त कोठामा बसेर चलाउँछ उसले। सबै सब साउको गाडीहरू हुन्छन्, कसैले साउले किनेको हुन्छन्, कसैले अब राख्ने ठाउँ हुँदैन, बाटोमा राखेर हिँड्नुपर्ने हुन्छ, अब काहीँ गल्लीमा राखेर हिँड्नुपर्ने हुन्छ। अनि त्यसले गर्दा चाहिँ चार्जको स्टेसन फुल पुरा हुनु पर्यो। अर्को कुरो चाहिँ तपाईँ के हो भन्दाखेरि राज्यले पहिला चार्ज स्टेसन पर्याप्त तरिकाले बनाउनु पर्यो इलेक्ट्रिकको लागि। अनि अब कमाउने बेलामा चाहिँ चार्ज पनि कतिखेर सकिन्छ भन्ने ऊ भएन। अनि कमाउने बेलामा चाहिँ 2 घन्टा 3 घन्टामा टिप लागेको हुन्छ, अनि चार्ज त्यतिखेर गएर गएर कहिले कमाएर लिएर आउने, यसमा पनि आउँछ,
हजुर, अवस्था गम्भीर छ है त।
अब एकचोटि यो गाडीको हेर्नु न तपाईँको
गम्भीर छ।
ल हुन्छ हजुर, ल।
अब सम्पूर्ण 2003।